देशमा नेताहरू धेरै भए, तर दिशा दिन सक्ने थोरै। यहाँ भाषणका नदीहरू त बगे, तर कर्मको मूल फुटेन। बाचा धेरै भए, तर कर्मले बोल्नेहरू कम भेटिए। आज नेपालको जेन्जी पुस्ता प्रश्न गरिरहेछ, किन हाम्रो देशमा अपार सम्भावना भएर पनि समृद्धि छैन? किन हामी आफ्नै माटोमा अवसर खोज्न डराउँछौँ? देशभरका युवाहरू सडकमा ओर्लिएर आवाज उठाउँदैछन्। हामीलाई विकास चाहियो, पारदर्शिता चाहियो, समृद्धि चाहियो। युवा आवाज केवल असन्तुष्टिको होइन, यो त परिवर्तनको तिर्खा हो। तर हरेक अन्धकारका बीच आशाको एउटा दियो बलिरहेको हुन्छ। झापा क्षेत्र नम्बर 4 का पूर्व सांसद, विकासप्रेमी समाजसेवी लालप्रसाद सावा लिम्बू अर्थात् एलपी सावाले युवा आवाजमा लुकेको त्यही विकासको तिर्खालाई बुझे। उनी स्पष्ट छन्, देशको समृद्धि केवल भाषणको तुवालोले होइन, कर्म र दृष्टिले हुन्छ। जब देश निराशाको छायामा थियो, तब एलपी सावाको भिजनले भन्यो, राजनीति केवल सत्ताका लागि होइन, यो त आर्थिक रूपान्तरण र आत्मनिर्भरताको लागि हो। यही केही गरौँ भन्ने हुटहुटी र भिजनको जीवित परिणाम हो झापा एनर्जी लिमिटेड। तर यो यात्रामा एलपी सावा एक्लै थिएनन्। यो त उनको कुशल नेतृत्व, विज्ञहरूको मेहनत र दूरदृष्टि राख्ने लगानीकर्ताहरूको साझा पसिनाको एउटा गौरवशाली स्मारक हो। आज 10 मेगावाटको सौर्य विद्युत उत्पादन गरिरहेको यो प्लान्ट केवल एउटा परियोजना होइन, यो त आत्मनिर्भर नेपालको नयाँ सुरुवात हो, जसले हाम्रो गाउँ, उद्योग र युवाहरूको रोजगारीको सपनालाई उज्यालो बनाइरहेको छ। हो, राजनीति केवल कुरा होइन, काम हो। यसको ज्वलन्त उदाहरण हो झापा एनर्जीमा देखिएको आर्थिक क्रान्ति। हिजो जसले यो भिजनमा विश्वास गरेर 1 लाख रुपियाँ लगानी गरे, आज सबैको सामूहिक मेहनतले त्यसको भ्याल्यु 12 लाख रुपियाँसम्म पुगिसकेको छ। यो अङ्कले भन्छ, नेतृत्व इमान्दार भयो र भिजन दरिलो भयो भने असम्भव केही पनि छैन। जेन्जीको चाहना, एलपी सावाको परिणाम। आज देशलाई दिशाहीन होइन, दिशासहितको नेतृत्व चाहिएको छ। झापा एनर्जीले देखाएको बाटो भनेको देशलाई आत्मनिर्भर बनाउने र युवालाई गर्वका साथ आफ्नै माटोमा उभ्याउने बाटो हो। किनकि समृद्धिका लागि ऊर्जा चाहिन्छ, ऊर्जाका लागि भिजन चाहिन्छ र त्यो भिजनलाई सार्थक बनाउने नेतृत्व एलपी सावा लिम्बू हुन्। त्यसैले समृद्धिका लागि ऊर्जा, ऊर्जाका लागि भिजन र भिजनका लागि एलपी सावा।